नमस्ते, आजको यस भिडियोमा हामीहरूले कक्षा 12 को इङ्ग्लिसको कम्पलसरी इङ्ग्लिसको सबैभन्दा पहिलो पाठ क्रिटिकल थिङ्किङ, जसको टपिक रहेको छ नो थाइसेल्फ, यसलाई पढ्न गइरहेका छौँ।
अभी मजा आएगा ना भिड़ो।
यदि तपाईँहरू बस असाइनमेन्ट बुझाउनको लागि क्वेसनको आन्सर खोज्दै यहाँ आउनुभएको छ भने तपाईँहरूले भिडियोलाई स्किप गरेर बिचमा पुर्याउन सक्नुहुन्छ।
कौन है ये लोग? कहां से आते हैं ये?
फाइनल टर्मसम्म पनि यसले भन्न खोजेको कुरा बुझिराख्न चाहनुहुन्छ भने यसको समरी पनि हेर्नुहोला। सो आजको यस भिडियोको दुईवटा टपिक्सहरू रहेको छ।
हम मालूम है तेरे बाप को मत सिखा।
सो भिडियोमा अगाडि बढ्नुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु। 3-4 पटक चाहिँ यो पाठ मैले आफैले पढ्नुपर्छ सबैभन्दा पहिला बुझ्नको लागि, अनि बल्ल यो चाहिँ मैले तपाईँहरूलाई बुझाउन सक्ने मन छु। त्यही भएर
एक तो लाइक और शेयर ठोक दीजिए, महाकाल का दबा के लाइक और शेयर ठोक दीजिए। पूरा साल मेहनत करता हूं आप।
जब बेइज्जती है।
सबैभन्दा पहिला समरीको कुरा गरौँ। समरीको कुरा गर्ने बेलामा यो पाठ खास कसले लेखेको हो त? यो पाठ लेख्ने मान्छेको नाम हो आरजे प्यालासियो, र आरजे प्यालासियोले लेखेको नोभेल जसको नाम छ वन्डर हो, त्यो वन्डर भन्ने नोभेलबाट अलिकति भाग यहाँ निकालेको मात्रै हो। वन्डरको च्याप्टर 17 जसको नाम छ चुज काइन्ड भन्ने, त्यसबाट चाहिँ यो एक्सट्र्याक्ट निकालिएको हो। मलाई थाहा छ तपाईँहरूले यहाँ केही पनि बुझ्नु भएको छैन, तर तल पुगेपछि पछाडि तपाईँहरूले धेरै कुराहरू बुझ्नुहुनेछ। सो यो नोभेल नाममा चाहिँ एउटा मुभी पनि बनिसकेको छ, एकदमै राम्रो मुभी छ। यो मुभीलाई तपाईँहरूले एकपल्ट हेर्नुहोला, तपाईँहरूले एकदमै राम्रोसँग यो पाठलाई बुझ्नुहुनेछ। यहाँ चाहिँ सबैभन्दा पहिला यसको स्टोरी म तपाईँहरूलाई सरसर्ती भनिदिन्छु, किनभने मैले इन्टरनेटबाट खोजेर यो नोभेलको समरी पनि पढिसकेको छु, ताकि मैले तपाईँहरूलाई राम्रोसँग बुझाउन सकौँ। सो यहाँ चाहिँ के छ भने यो नोभेलको मेन पार्ट भन्न खोजेको मैले, यो च्याप्टर जुन हाम्रो किताबमा भएको पाठको चाहिँ होइन, यो नोभेलको मेन पार्ट भनेको चाहिँ यहाँ एउटा क्यारेक्टर छ जसको नाम छ August. So here a kid named August, also called Auggie, has a special facial syndrome by which he has distorted facial shape. यसलाई चाहिँ सानैदेखि जन्मदा नै एउटा रोग लागेर आएको छ, जसमा चाहिँ उसको अनुहार नर्मलभन्दा हल्का फरक देखिन्छ, उसको चाहिँ हल्का विकृत खालको अनुहार देखिन्छ र यस कारणले गर्दा उसलाई एकदमै सेल्फ कन्फिडेन्स नभएको, स्कुल जान पनि एकदमै डर लाग्ने, स्कुलमा केही केटारी हुन्छन् जसले चाहिँ उसलाई एकदमै मजाक बनाउँछन्, उसलाई चाहिँ जिस्काउँछन् उसको अनुहार राम्रो नभएको कारणले गर्दा। त्यसै कारणले गर्दा उसको कन्फिडेन्स पनि एकदमै लो हुन्छ। तर ऊ चाहिँ एकदमै जेनियस टाइपको स्टुडेन्ट हुन्छ, एकदमै जान्ने किसिमको विद्यार्थी हुन्छ। त्यही भएर यसै उसको व्यवहारबाट प्रभावित भएर एउटा ज्याक नेम गरेको एउटा साथी चाहिँ उसँग फ्रेन्डसिप गर्छ। फ्रेन्डसिप गरिसके पछाडि उसमा हल्का कन्फिडेन्स बिल्डअप हुन्छ। त्यस पछाडि ऊ एकदमै जेनियस टाइपको बन्दै जान्छ। र यहाँ चाहिँ त्यस पछाडि के हुँदै जान्छ भन्ने कुरा त हामीले पुरै नोभेल नै हेर्नुपर्छ है। यहाँ चाहिँ कसरी इन्डिङ हुन्छ सबै कुरा तपाईँहरूलाई म अहिले भन्दिनँ, तपाईँहरूले एकचोटि हेर्नुहोस्, एकदमै राम्रो छ। त्यस पछाडि चाहिँ के हुन्छ भने he's a confidence less since some students tease him at school, but since he is a very smart guy, humorous kid named Jack become friends with him. August start feeling a little comfortable at school since he gets a new friend. Kindness is the main theme of this entire novel. र सबै नोभेलको चाहिँ काइन्डनेस चाहिँ थिम हो। अब हामीहरूले समरीमा मेन पोइन्ट्सहरू गर्नेछौँ। When the bell rings, August checks his class schedule and sees that he is supposed to go to English in room 321. He walks there with his head down, not stopping to find out if anyone he knows is going there. 2. He arrives in a classroom where a bearded man is writing on the chalkboard. Once there, August again chooses a seat in the back of the room. August avoids making eye contact with anyone and nobody except Jack sits near him. This interests August because Jack is obviously funny and well liked. If he wanted, he could probably sit with almost anyone. So what happens here is, Jack जुन अगस्त छ, जुन त्यो अनुहारमा रोग लागेको जुन केटा छ, त्यो केटा चाहिँ आफ्नो इङ्ग्लिस क्लासमा जान्छ। इङ्ग्लिस क्लासमा चाहिँ एउटा टिचरले केही कुरा चकबोर्डमा लेखिरहेका हुन्छन् र ऊ चाहिँ कसैसँग हेर्दैन, कसैलाई पनि आफ्नो त्यस्तो अनुहार छ, त्यही भएर उसलाई हेर्न पनि लाज लाग्छ, एकदमै आत्मग्लानी भई भई ऊ चाहिँ आफ्नो एउटा सिटमा जान्छ, लास्टतिर सिटमा जान्छ र ऊ एक्लै बसिरहेको हुन्छ। र त्यही बसिरहेको बेलामा चाहिँ एउटा ज्याक नाम गरेको केटो उसको छेउमा आएर बस्छ। ज्याक नाम गरेको केटो चाहिँ एकदमै मजाक गर्ने खालको, ठट्टा गर्ने खालको केटा हुन्छ र उसले चाहेको भए अरूसँग पनि बस्न सक्थ्यो, तर ऊ त्यही केटासँग गएर बस्छ। यो कुरा चाहिँ अगस्टलाई एकदमै इन्ट्रेस्टिङ लाग्छ। When the bell rings again, the teacher introduces himself as Mr. Brownie and tells everyone the plan for the semester. Again, August notices that exact moment when the teacher spots him among the class. यहाँ चाहिँ के हुन्छ भने जति बेला घन्टी बज्छ त्यहाँ पछाडि टिचरले आफ्नो नाम मिस्टर ब्राउनी रहेको बताउँछन् र त्यो सेमेस्टरको प्लानको बारेमा कुरा गर्छन्। यति बेला चाहिँ अगस्टले यो कुरा पत्ता लगाउँछ कि उनलाई उनको टिचरले हेरिरहेका छन्।
In the second period, which is English, Mister Brownie introduces the semester syllabus. दोस्रो पिरियडमा चाहिँ जुन चाहिँ इङ्ग्लिस हो, त्यति बेला चाहिँ तिनै मिस्टर ब्राउनीले चाहिँ जुन इङ्ग्लिसको सिलेबस छ, के कुरा पढ्दैछौँ अब हामीले यो वर्ष भन्ने कुरा चाहिँ सबै विद्यार्थीहरूलाई बताउनुहुन्छ। त्यहाँ पछाडि त्यो टिचरले चाहिँ के नोटिस गर्नुहुन्छ भने त्यो अघिलाई चाहिँ नोटिस गर्नुहुन्छ। भन्नाले अघि चाहिँ अरूभन्दा अलि फरक खालको फेस भएको मान्छे थियो, त्यही भएर उसलाई चाहिँ नोटिस गर्नुहुन्छ, तर केही पनि नबोलिकन बोर्डमा लेखिरहनुहुन्छ। Mister Brownie introduces the class to precepts, rule about really important things. Mister ब्राउनीले चाहिँ क्लासलाई प्रिसेप्ट्स भनेको के हो भनेर सोध्नुहुन्छ, तर कसैले पनि त्यसको आन्सर जान्दैनन् र उहाँले भन्नुहुन्छ कि प्रिसेप्ट्स भनेको चाहिँ एकदमै महत्त्वपूर्ण कुराहरूको बारेमा नियम बनाउनु हो। वास्तवमा प्रिसेप्ट्सको मिनिङ हुन्छ कुनै पनि कुरा, कुनै पनि नियम, कुनै पनि सिद्धान्तहरू जसलाई चाहिँ हामीले आफ्नो व्यवहारमा फलो गर्छौँ ताकि हाम्रो व्यवहार चाहिँ राम्रो होस्, यसलाई चाहिँ प्रिसेप्ट्स भनेर भनिन्छ। र क्लासले चाहिँ यसको बारेमा धेरै बेरसम्म सोध्छ, तर उसलाई आन्सर थाहा हुँदैन। त्यहाँ पछाडि मिस्टर ब्राउनीले यसको आन्सर लेख्न थाल्नुहुन्छ। त्यहाँ पछाडि मिस्टर ब्राउनीले सोध्नुहुन्छ कि हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण कुरा के हो त? धेरै विद्यार्थीहरू अनेक थरी आन्सर दिन्छन् र त्यहाँ पछाडि अन्त्यमा मिस्टर ब्राउनीले सोचेको आन्सर कसै विद्यार्थीबाट पनि नआइसके पछाडि उहाँ लेख्नुहुन्छ, सबैभन्दा महत्त्वपूर्ण कुरा हो हामी को हौँ। यो कुरा हामीले जान्न आवश्यक छ कि हामी को हौँ। Mister Brownie arrives at who we are is the most important of all the important things and the most important question is what kind of person am I. म कस्तो खालको मान्छे हुँ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा धेरै सरोकार राख्ने विषय हो। यो कुरा चाहिँ सबैभन्दा धेरै इम्पोर्टेन्ट छ। आफूले आफूलाई चिन्न सक्नुपर्छ, आफूले आफ्ना क्षमताहरू कमजोरीहरूलाई चिन्न सक्नुपर्छ, बल्ल त्यो चाहिँ सबैभन्दा धेरै महत्त्वपूर्ण कुरा हुन्छ भनेर उहाँले भन्नुहुन्छ। The September precept is when given the choice between being right or being kind, choose kind. अब उहाँले लेख्नुहुन्छ यो महिनाको यस्तो सिद्धान्त, यो महिनाको रुल के हो त? उहाँले लेख्नुहुन्छ, उहाँले के लेख्नुहुन्छ भने जति बेला तिमीलाई चोइस हुन्छ जीवनमा, जति बेला तिमीलाई राम्रो बन्ने अथवा दयालु बन्ने र ठिक बन्ने अवसर आउँछ, त्यति बेला तिमीले ठिक बन्ने होइन दयालु बन्ने कुरालाई रोज्नुपर्छ भनेर उहाँले लेख्नुहुन्छ त्यो महिनाको प्रिसेप्ट। र त्यहाँ पछाडि उहाँले यो काम लगाउनुहुन्छ कि मैले प्रत्येक महिना यसरी नै मिस्टर ब्राउनी प्रिसेप्ट भनेर यस्तै विभिन्न नियमहरू, आत्मअनुशासनका कुराहरू, विभिन्न उपदेशहरूलाई चाहिँ मैले यो बोर्डमा लेख्छु र तिमीहरूले के गर्नुपर्छ भने प्रत्येक महिनाको अन्त्यमा यसको बारेमा तिमीहरूले के बुझेका छौ आफ्ना धारणाहरूलाई समेटेर एउटा एस्से लेख्नुपर्छ भनेर विद्यार्थीहरूलाई काम पनि गराउनुहुन्छ। त्यहाँ पछाडि Mister Brownie wants his students to come up with their own personal precept over the summer and mail it to him from wherever they are. Needless to say, students and teacher alike are amazed that people actually do this. Augie realize he is going to like school no matter what. त्यहाँ पछाडि यहाँ के हुन्छ भने अघिले पनि रियलाइज गर्छ स्कुल त्यति नराम्रो पनि छैन, स्कुलमा पढेर उसलाई चाहिँ त्यो दिन हल्का यसो राहत मिलेको थियो किनभने उसले एउटा नयाँ साथी पाएको थियो ज्याक नाम गरेको। यस कारणले गर्दा उसलाई स्कुल हल्का मन पर्न पनि थाल्छ। अब तपाईँहरूले भन्नुहोला नो दाइ सेल्फको मिनिङ चाहिँ कहाँनिर आयो त? यहाँ नो दाइ सेल्फ भनेको चाहिँ जसरी त्यो टिचरले लेख्नुभयो कि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको आफैले आफूलाई जान्नु हो। नो दाइ सेल्फ भनेको पनि त्यही नै हो। नो दाइ सेल्फ भनेर यहाँ लेखिए तापनि यसको मिनिङ हुन्छ नो your self. दाइ भनेको your self हो। त्यसै कारणले गर्दा यसको मिनिङ हुन जान्छ तपाईँले आफूले आफूलाई चिन्नुपर्छ, आफ्ना राम्रा बानी आफ्ना नराम्रा बानीहरूलाई चिन्नुपर्छ। यसरी चाहिँ हामीले यहाँ यो पाठको समरी बुझ्यौँ र टपिक चाहिँ कसरी मेल खान्छ भन्ने कुरा पनि बुझ्यौँ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
यहाँ अझ एउटा कुरा थियो जुन चाहिँ यहाँ समरीको पोइन्टमा लेख्न छुट्याइएछ। यो भनेको यो हो कि त्यो स्कुलमा छिर्ने जुन गेट हुन्छ त्यो गेटमा पनि नो दाइ सेल्फ भनेर लेखिएको हुन्छ, तर त्यसमा कसै कुनै विद्यार्थीहरूले पनि वास्ता गरेका हुँदैनन्। यसरी चाहिँ हाम्रो समरीको पोइन्ट्सहरू सकिएको छ। अब हामीहरू एक्सर्साइज गर्न गइरहेका छौँ, critical thinking, know thyself exercise, जसमा हामीले सबै कुरालाई कभर गर्नेछौँ।
अभी मजा आएगा ना भिड़ो।
सबैभन्दा पहिला fill the words from the text that match the of the following meanings भनेर भनेको छ। Walking by dragging own feet along or without lifting them fully from the ground, यो भनेको सफलिङ हो। Drawing pictures or patterns while thinking about something else, यो भनेको डुडलिङ हो। A piece of flat metal with writing on it, यो भनेको प्लेक हो। मैले अघि भर्खरै भने नि जुन गेटमा नो दाइ सेल्फ भनेर लेखिएको थियो स्कुलको गेटमा, तर कसैले पनि त्यसलाई वास्ता गरेको थिएन। यो भनेको प्लेक हो। प्लेक भनेको चाहिँ एउटा फ्ल्याट खालको मेटल भयो जसमाथि केही कुरा लेखिन्छ।
प्रिसेप्ट भनेको यहाँ पर्सेप्ट भएछ, प्रिसेप्ट हो यो चाहिँ। प्रिसेप्ट भनेको a general rule intended to regulate behavior or thought. हाम्रो जुन बानी बेहोरा हुन्छ अथवा हाम्रो जुन सोच्ने प्रक्रिया हुन्छ त्यसलाई चाहिँ राम्रो बनाउनको लागि, निरन्तर गराउनको लागि चाहिँ जुन प्रकारका नियमहरू अथवा आत्मअनुशासन अथवा जुन प्रकारका सिद्धान्तहरू बनाइन्छ त्यसलाई चाहिँ प्रिसेप्ट भनिन्छ। स्नेक भनेको move or to go in a furtive or stealthy way. चोर्ने मान्छेले चाहिँ हेर्नु अथवा जानु भनेको चाहिँ स्निक हो। अब हामीलाई चाहिँ यहाँ विभिन्न स्किल्सहरूका विभिन्न टाइपहरूलाई डिफाइन गर्नु भनेको छ। म चाहिँ सबैको डेफिनेसन यहाँ लेखेको छु। कन्भर्जेन्ट थिङ्किङ भनेको in convergence thinking the answer to an issue may be derived by using established principle and logical reasoning. Solving a problem within the context of existing knowledge and refining the answer based on logical inference is what this kind of reasoning entails. Variety of tests such as multiple choice questions, standardized test, quizzes, spelling test and similar other tests require convergent thinking because only one can be 100% correct. A convergent thinker would only regard a person be either sick or healthy. So convergent thinking भनेको के हो भने, कन्भर्जेन्ट थिङ्किङ भनेको कन्भर्जेन्ट थिङ्किङलाई मैले म्याथको रूपमा लिन सक्छु र डाइभर्जेन्ट थिङ्किङलाई इङ्ग्लिस अथवा नेपाली। भन्नुको तात्पर्य के हो भने कन्भर्जेन्ट थिङ्किङमा के हुन्छ भने एउटा मात्र 100% करेक्ट आन्सर हुन्छ। इक्जाम्पलको लागि मल्टिपल चोइस क्वेसनमा तपाईँहरूले चारवटा अप्सनमध्ये 25% यो आन्सर, 25% यो आन्सर, 25% यो आन्सर, 25% यो आन्सर भनेर तपाईँलाई एबिसिडी जुन पनि हुनसक्छ भन्ने खालको त हुँदैन नि त। तपाईँले अब सी लगाउनु पर्नेमा डी लगाउनु भयो भने त तपाईँले एक नम्बर पनि पाउनुहुन्न। यस्तै गरेर त्यस्तो खालको थिङ्किङ जसमा 100% करेक्ट कुराहरू आन्सरको रूपमा हुन्छन् त्यसलाई भनिन्छ कन्भर्जेन्ट थिङ्किङ। जस्तै म्याथको हिसाब गर्ने बेलामा तपाईँले आफ्नो लजिकल रिजनिङ लगाएर आफूले क्रिएटिभ तरिकाले म्याथको हिसाब गर्न सक्नुहुन्न। जे आन्सर हो त्यो आन्सर हो, तपाईँले लेख्नुहोस् नलेख्नुहोस् तपाईँले नम्बर पाउनुहुन्न नलेख्ने भने। यसै गरेर डाइभर्जेन्ट थिङ्किङमा के हुन्छ भने तपाईँले एउटै प्रश्नको पनि विभिन्न तरिकाले विभिन्न क्रिएटिभ आइडियाजहरूले त्यसको आन्सर पत्ता लगाउन सक्नुहुन्छ। अब हामीहरू क्रिटिकल थिङ्किङको बारेमा कुरा गर्दैछौँ। क्रिटिकल थिङ्किङ भनेको चाहिँ intellectually disciplined process by which knowledge collected from or produced via observation, experience, contemplation, reasoning or communication is actively and skillfully conceptualized, applied, analyzed, summarized or evaluated as a guide to faith and action. Critical thinking भनेको चाहिँ कुनै पनि कुराहरूलाई अब्जर्भ गरेर, एक्सपिरियन्स गरेर, सोचेर, त्यसलाई चाहिँ तर्क लगाएर, तर्क वितर्कहरूबाट कुनै पनि कुरालाई चाहिँ कुनै पनि त्यस्तो नलेज प्राप्त गरिन्छ भने त्यसलाई भनिन्छ क्रिटिकल थिङ्किङ। क्रिएटिभ थिङ्किङ भनेको चाहिँ creative thinking is a talent that allows you to look at things in a new way and from various perspectives. It is an innovative style of thinking that leads to unexpected findings and fresh ways of doing things. Creative thinking may be helped to create ideas through brainstorming or lateral thinking. अब क्रिएटिभ थिङ्किङ भनेको के हो भने तपाईँले कुनै पनि एउटा कुरालाई अनेक तरिकाबाट डिफाइन गर्न सक्नुहुन्छ, विभिन्न तरिकाहरू, विभिन्न खालका दृष्टिकोणबाट त्यसलाई हेर्न सक्नुहुन्छ, त्यसलाई भनिन्छ क्रिएटिभ थिङ्किङ। अब हामीहरू क्वेसन आन्सरमा जाँदैछौँ। क्वेसन आन्सरमा गइसके पछाडि तपाईँका केही कन्सेप्टहरू मैले माथि भनेको समरीमा पनि कुनै कुराहरू क्लियर छैन भने तपाईँले त्यो कुरालाई पनि यहाँ बुझ्नुहुनेछ। आन्सर the following question छ, who was Jack, how did he make children laugh? Who was Jack भनेको Jack was a friendly and kind hearted kid who used to make children laugh by cracking jokes and riddles. त्यहाँ पछाडि why are sharks important to Reid? रेडले भनेअनुसार चाहिँ सरले के कुरा इम्पोर्टेन्ट छ भनेर भन्दाखेरि चाहिँ रेडले सार्क्स पनि भनेको थियो। So sharks are important to Reid because they help to keep the ocean clean by eating dead organisms. C नम्बरको क्वेसन छ, what does Mister Brownie think about the most important thing? Mister Brownie thinks about the most important thing is to know yourself, know own self or own characters and evaluate them to bring out the best version of someone. What is that has not been noticed by the student? स्टुडेन्टले नोटिस नगरेको कुरा के हो? The message in the notice board or the message in the plaque of the school entrance gate that writes know thyself was the thing that has not been noticed by any student. How did Jack make fun of the English class? Jack made the fun of English class by sarcastically answering the teacher's question of why are you here? He answered in a funny way that they were there to attend English class while the answer was sensitive. Answer चाहिँ अर्कै थियो, तर ज्याकले चाहिँ एकदम सार्कास्टिकल्ली एकदमै हँसाउने पारामा चाहिँ त्यसको टिचरको आन्सर दिन्छ। What were the students going to do at the end of the month? Students were going to submit the essay on the basis of precepts that the teacher wrote as Mr. Brownie's precept.
What particular act of student surprised the girl student? Student used to come up with their very own personal precept, write it on a postcard and mail it to Mr. Brownie, English teacher. After their graduation, this thing surprised the girl student. So यति कुरा भइसक्यो, तपाईँहरूले बुझ्नु भएको छ होला। अब हामीहरू क्रिटिकल थिङ्किङको क्वेसन्सहरू गर्न गइरहेको छौँ। Have you made your own precept after you read this lesson? What is it? Share it with your friend. तपाईँहरूले पनि यस्तै आफ्नो जीवनलाई, आफ्नो बानी व्यवहारहरूलाई राम्रो गराउनका लागि केही नियमहरू बनाउनु भएको छ? यदि बनाउनु भएको छ भने ती के के हुन् त भनेर यहाँ प्रश्न सोधिएको छ। Precept is a general rule or principle that we make to conduct our behavior on the accordance with that. I also had many precepts even before reading this lesson. The major precepts of my life are: anything that happens, happens for good. Always stay positive. Believe in karma rather than fate. What we are today is the result of the choices we made yesterday. So you have to make choices wisely. So these are the some of the precepts which I don't only think are ideal but also try to ideally follow them in my daily behaviors. So the next question is, according to Josh Lennon, if there was one skill everyone on the planet needed, it was the ability to think with critical objectivity. Justify this statement with your logic. यदि संसारमा कसैले कुनै पनि कुरा चाहन्थ्यो भने त्यो भनेको एकदम क्रिटिकल तरिकाले सोच्न सक्ने खालको क्षमता हो भनेर जोस ल्याननले भनेका थिए। यसलाई चाहिँ यहाँ जस्टिफाई गर्न भनिएको छ। Critical thinking is the biggest blessing that everyone wants. If someone has the skill to think creatively, he is sure to get name, fame and money. Creativeness brings the most out of someone. It brings newness, uniqueness and better ideas. From handling any situation skillfully, communicating with people in a logical manner, to writing books, stories that everyone likes and is interested in, creativity is the one that matters. Josh Lennon has said this very finest quote which I personally liked very much. Creativity enables us to more freely and innovatively examine and resolve issues. Creativity expands of your thinking. A civilization that has lost touch with the creative side is a society in which generation may be closed. It expands our prospects and may assist us to overcome obstacles. In nutshell, creativity encourages group thinking. Creativity fosters idea. Creativity promotes resilience. Now we are going to grammar, जसमा हामीले क्वेसन ट्यागको बारेमा कुरा गर्नेछौँ। सबैभन्दा पहिलो क्वेसन छ Gil does not know Ann. अब गिल भनेको केटा हो, त्यही भएर यसको सिम्पली आन्सर हुन्छ डज he. Does not चाहिँ यहाँ यो सेन्टेन्स चाहिँ नेगेटिभ छ, यसको चाहिँ हामीले एसर्टिभ के अरे ट्याग बनाउनु पर्छ, डज he भइहाल्यो। I am very प्यासेन्टको aren't I हुन्छ। दे. अब यहाँ चाहिँ हाम्रो अर्को क्वेसन छ they had never met me before. अब यहाँ तपाईँहरूलाई म एउटा ट्रिक सिकाउन गइरहेको छु, भन्नाले रुल भन्न गइरहेको छु। एपोस्ट्रोफ डी चाहिँ कति बेला ह्याड हुन्छ, कति बेला वुड हुन्छ, यो चाहिँ तपाईँहरूले बुझ्न एकदमै जरुरी छ। अब तपाईँहरूको एपोस्ट्रोफ डी पछाडि भर्ब थ्री छ भने त्यो भनेको ह्याड हो, एपोस्ट्रोफ डी पछाडि भर्ब वान छ भने त्यो भनेको वुड हो। अब एपोस्ट्रोफी डी प्लस र्यादर छ भने त्यो वुड हो, एपोस्ट्रोफ डी प्लस बेटर छ भने त्यो भनेको ह्याड हो। यति कुरा सम्झनु होला। लिसन केयरफुल्ली भनेको will you, let's have a break shall we, let us invite them भनेको पनि साल यु चाहिँ होइन, यहाँ सरी यहाँ माफ गर्नु होला, यो चाहिँ साल वी होइन, यु होइन, साल वी नै हुन्छ है, यहाँ पनि साल वी हुन्छ यहाँ चाहिँ। अनि Hari used to live in France as a boy didn't he भनेको चाहिँ यो पनि भइहाल्यो। यु अब यहाँ चाहिँ फेरि एपोस्ट्रोफ डी प्लस बेटर आयो, यो भनेको मैले के हुन्छ भनेको थिएँ, ह्याड हुन्छ भनेको थिएँ। So you had better not take a hard drink भनेको यो चाहिँ ह्याड आएको छ र यो सेन्टेन्स चाहिँ नेगेटिभ छ, त्यही भएर हामीले एसर्टिभ ट्याग बनाउनु पऱ्यो, पोजिटिभ ट्याग बनाउनु पऱ्यो, त्यही भएर ह्याड you हुने भयो। सिप it grass भनेको don't they हुन्छ, यो चाहिँ प्लुरल हो, त्यही भएर दे हुन्छ। Mister Pandey can speak 9 languages भनेको कान्टी भइहाल्यो। अब she has finished her classes भनेको यो भनेको ह्याजन्ट सी हुने भयो। She barely manage to reach the goal भनेको बियरली भनेको आफैमा एउटा नेगेटिभ वर्ड हो, त्यही भएर हामीले यसको ट्यागलाई did C बनाउनुपर्छ। Don't let him swim in that pond भनेको will you हुन्छ, यो भनेको के भन्छ हामीले कमान्ड दिएको कुरा भयो, त्यही भएर यसलाई चाहिँ हामीले will you बनाउनुपर्छ। There are lots of people here भनेको अब दियरवाला सेन्टेन्स आउँछ भने त्यति बेला तपाईँले आरन्ट there लेख्नुपर्छ, दियर नै लेख्नुपर्छ। त्यहाँ पछाडि हामीहरूले अब अर्को क्वेसन ट्यागको क्वेसनमा जान गइरहेका छौँ। यहाँ चाहिँ केही कन्डिसन्सहरू छन् जसको आधारमा हामीले आफैले एउटा क्वेसन ट्याग प्लस क्वेसन पनि बनाउनुपर्छ। The sky is full of cloud, you can see lightning and hear thunder, it's going to rain soon, isn't it भनेर भन्नु पर्यो। You want to pay the taxi fare but you are short by 100 rupees.
Sam, you have to lend me Rs 100, haven't you भनेर भनेको छ। यहाँ चाहिँ यसरी गराउन सक्नुभयो। हाम्रो सी नम्बरमा क्वेसन रहेको छ, you met a stranger at a party and you want to have a chat with him or her. अब यति बेला चाहिँ we can be friends, can't we भनेर भन्न सकिने भयो। हामीहरू साथी बन्न सक्छौँ सक्दैनौँ र भनेर सोध्यो भने चाहिँ कुराकानी गर्न सकिने भयो। You came out of the film hall with your friend and you enjoyed the film. The film was very enjoyable, wasn't it? You and your friend listened to a comedian on the stage and felt spellbound by his her performance. He gave an excellent presentation, didn't he? You think your friend's father has arrived from the US, but you are not sure. Your father has not arrived from the US, has he? You think Susan will join the news of tomorrow, but you are not sure. Susan will go to her news of tomorrow, won't she? Your friend's hair looks too short. You have got too short hair, haven't you? You want to go for a picnic with your friends in class. Let's go for a picnic, shall we? You want permission from your father to go for a walk. Let me go for an evening walk, will you? यसरी चाहिँ हामीले ग्रामर पढिसकेका छौँ। अब अर्को च्याप्टरमा हामीहरूले अर्को भिडियोमा हामीहरूले युनिट 2 गर्नेछौँ अथवा नेपालीको भिडियो जे पनि आउन सक्छ। अब नेक्स्ट भिडियो के चाहिन्छ तपाईँहरूले पहिला सुरुमा तल कमेन्ट गर्न सक्नुहुन्छ। च्यानललाई फेरि पनि भन्दैछु, च्यानलमा हामीहरूले अब कन्टिन्यू गर्नेछौँ यो कुरालाई, त्यही भएर च्यानल सब्सक्राइब गरेर राख्न सक्नुहुन्छ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो नोट्सहरूलाई तपाईँले tsj.com.np हाम्रो अफिसियल वेबसाइटमा पनि अपलोड गरिसकिएको छ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ।